नमस्कार, तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा हार्दिक स्वागत छ। म करुण ढकाल। मित्रहरू, हामी विशाल नेपालको अवधारणाबारे निरन्तर रूपमा चर्चा गरिरहेका छौँ। यसै सन्दर्भमा न्युज नलेजको आजको प्रस्तुतिमा समावेश गरेको छु ग्रेटर नेपालको अवधारणा सबैभन्दा पहिला कहाँबाट कसले जन्मायो। सुरु गरौँ न्युज नलेजको आजको प्रस्तुति, कसले जन्मायो ग्रेटर नेपालको अवधारणा। पछिल्लो समय विशाल नेपालको अवधारणाले नेपाल मात्रै नभएर सिङ्गो विश्वको नै ध्यान तानिसकेको छ। यस विषयमा संयुक्त राष्ट्रसङ्घमा समेत कुरा पुगिसकेको छ। राष्ट्रसङ्घको मानवाधिकार काउन्सिलमा यस विषयले प्रवेश पाइसकेको छ। ग्रेटर नेपालको मुद्दा संयुक्त राष्ट्रसङ्घमा दर्ता भइसकेको छ। न्युज नलेजको यस श्रृङ्खलामा हाम्रो खोजीको विषय हो सबैभन्दा पहिले यो धारणा कसरी जन्मियो। खोजी पसौँ है त यही प्रश्नको उत्तरतिर। भारतलाई उपनिवेश बनाई हैकम चलाई आएको अंग्रेज सरकार र नेपालबीच भएको सुगौली सन्धि 1816 मार्च 4 मा कार्यान्वयनमा आयो। त्यससँगै नेपालीले आफ्नो रगत र पसिना बगाएर आर्जेको भूमिमध्ये एक तिहाई नेपालले गुमायो। गुमेको भूमिमध्ये केही भाग दुई पटक गरी फिर्ता भयो, तर गुमेको सम्पूर्ण भूभाग फिर्ता हुनुपर्छ भन्नेतिर कसैको ध्यान गएन, अथवा यसो भनौँ ध्यान दिन मन गरिएन। अंग्रेजहरूले भारत छाड्दा नेपाली पक्षले अडान लिएको भए आफ्नो भूमि फिर्ता हुन्थ्यो भनी हिजो आज पनि चर्चा हुने गरेको छ। तर त्यति बेलाका शासक राणाहरूले आफ्नो शासन सत्ता जोगाउन मात्रै ध्यान दिए। उनीहरूले अंग्रेजको स्थान लिएका भारतीय शासकलाई भूमि मागेर चिडाउन चाहेनन्। तर बिचरा राणा शासक उनीहरू केही पनि दिन सकिए। आन्दोलनले उनीहरूलाई सत्ताबाट बढारिदियो अनि 2007 सालमा नेपालमा प्रजातन्त्र आयो। राणा शासकले न भूमि फिर्ता मागे न त आफ्नै शासन जोगाउन सके। उनीहरूले शासन टिकाउने लोभमा भूमिको कुरै उठाएनन्। तत्कालीन शासकको यो लालचको परिणाम नेपालले कहिलेसम्म भोग्नुपर्ने होला? 2007 सालपछि पनि केही कालखण्डसम्म नेपाली भूमि फिर्ता हुनुपर्छ भनी कहीँ कतैबाट बोलिएन। त्यसो भए सबैभन्दा पहिले विशाल नेपालको अवधारणा कसले सार्वजनिक गरे होला? मेरो मनमा उठेको यो प्रश्न तपाईको मनमा पनि पक्कै उठ्यो, होइन त? यसको उत्तर खोज्दै जाँदा भारतमा थिचोमिचोको शिकार बन्दै आएका नेपाली भाषा बोल्नेहरूले सञ्चालन गरेको गोर्खाल्यान्ड आन्दोलनसम्म पुगिन्छ। अंग्रेजहरू भारत छाडेर फर्किसकेका थिए। यता नेपालमा पनि राणा शासन विरुद्ध अनि प्रजातन्त्रका पक्षमा मानिस सङ्गठित हुँदै थिए। भारतलाई नेपालमा चीनको प्रभाव रोक्नु थियो अनि नेपाली शासकलाई जसरी हुन्छ आफ्नो सत्ता टिकाउनु थियो। यसै मेसोमा सन् 1950 जुलाई 31 मा नेपाल र भारतबीच शान्ति तथा मैत्री सन्धि हुन पुग्यो। सन्धिमा नेपालका तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणाले हस्ताक्षर गरेका थिए। यो सन्धि अहिले पनि लागू छ। 10 धारा भएको यस सन्धिबारे नेपाली र भारतीय विद्वानहरूबाट धेरै टीका टिप्पणी अनि अध्ययन तथा विश्लेषण भएका छन्। यस सन्धिमा नेपाल भारत सीमाबारे उल्लेख छ कि छैन भन्ने सम्बन्धमा विभिन्न विद्वानले आआफ्नै मत राखेको पाइन्छ। यस सन्धिमा सिमानाको कुनै कुरा छैन भन्ने मत राख्नेलाई ग्रेटर नेपालका पक्षधरले राजनीतिक स्वार्थ र पूर्वाग्रहबाट निर्दिष्ट भएको मान्दै आएका छन्। सन् 1950 को सन्धिमा सीमाको कुरा पनि परेको सन्दर्भ सबैभन्दा पहिला गोर्खाल्यान्ड आन्दोलनका नेतृत्वकर्ता सुभाष घिसिङले प्रकाशमा ल्याएका थिए। सन् 1980 को दशकमा सुभाष घिसिङको नेतृत्वमा दार्जिलिङमा गोर्खाल्यान्ड आन्दोलन उत्कर्षमा पुगेको थियो। त्यतिबेला घिसिङले सन् 1950 को सन्धिको धारा 8 ले नेपाल र बेलायत बीच त्यस मितिभन्दा पहिले भएका सबै सन्धि सम्झौता रद्द गरेको तर्क गरेका थिए। त्यसै कारण सुगौली सन्धिमा घुमेको भूभाग नेपालको हो भन्ने व्याख्या सुभाष घिसिङले त्यस समयमा प्रकाशमा ल्याएका थिए। यो व्याख्या सार्वजनिक भएपछि भारतीय शासकहरूको दिनको भोक अनि रातको निद्रा नै बेपत्ता हुन पुग्यो। सुभाष घिसिङको धारणा सार्वजनिक हुनु अघिसम्म न नेपाली शासक न त भारतीय शासककै ध्यान यसतर्फ गएको थियो। सुभाष घिसिङले नेपाली भूमि भारतले फिर्ता गर्नुपर्ने भनाई सार्वजनिक गरेपछि नयाँ दिल्लीमा छटपटी सुरु भयो अनि भारतीय राजनीतिज्ञहरू सुभाष घिसिङ विरुद्ध खनिए। उनीहरूले भन्न थाले, सो सन्धिमा सिमाना वा भूभागका सम्बन्धमा कुनै उल्लेख छैन, यो केवल शान्ति तथा मैत्री सन्धि हो। यस सन्धिका कुनै पनि धारामा सिमानाको विषय समावेश नगरिएको हुँदा धारा 8 अनुसार सुगौली सन्धिको सन्दर्भ उठाउनु युक्तिसंगत छैन भन्ने तर्क उनीहरूले राख्दै आएका छन्। तर यसबारे नेपाल सरकारबाट हालसम्म आधिकारिक धारणा सार्वजनिक हुन सकेको छैन। यो बडो खेदको विषय छ। बरु गैर सरकारी तवरबाट नेपाली भूमि फिर्ता हुनुपर्ने माग संयुक्त राष्ट्रसङ्घसम्म पुगेको छ। ग्रेटर नेपालका अभियन्ता फणेन्द्र नेपालले जेनेभा पुगी संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपाली भूमि फिर्ता हुनुपर्ने माग उठाएका छन्। उनले भारतीय उपनिवेशवाद र नेपाली सिमाना मिचिएको सन्दर्भ पनि उठाएका छन् अनि उठाएका छन् नेपाली भूभाग कालापानीमा भारतीय सेनाको अतिक्रमण। यसरी विशाल नेपालको कुरा अब संयुक्त राष्ट्रसङ्घमा पनि पुगिसकेको छ। आशा गरौं संयुक्त राष्ट्रसङ्घमा यसको न्यायोचित सुनवाई हुनेछ। हो त मित्रहरू, हामी यस श्रृङ्खलाको अन्तिम अन्तिमतिर आइपुग्यौँ। तपाईहरूलाई यो श्रृङ्खला कस्तो लाग्यो? मलाई आशा छ पक्कै पनि तपाईहरूलाई यो श्रृङ्खला लाभदायक हुनेछ। मित्रहरू, यो भिडियो मन परेको भए लाइक गर्नुहोला, सँगसँगै सेयर पनि गर्नुहोला। हामीले जति धेरै भिडियो सेयर गर्यौँ विशाल नेपाल सम्बन्धी मागका लागि त्यति नै बल पुग्छ जस्तो मलाई लाग्छ। अनि मित्रहरू, न्युज नलेजमा पहिलो पटक आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर न्युज नलेजसँग जोडिनुहोला। च्यानललाई सब्सक्राइब गर्दा देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने यस च्यानलमा अपलोड हुने सामग्रीको ताजा सूचना तपाईसम्म पुग्नेछ। अनि मित्रहरू, तपाईहरूको सल्लाह सुझाव प्रतिक्रिया कमेन्टका रूपमा लेखी पठाउनुहोला। त्यसो भयो भने मलाई यस च्यानलमा प्रस्तुत हुने सामग्रीको गुणस्तर सुधार्न धेरै सहयोग पुग्नेछ। मित्रहरू, यो श्रृङ्खलाको बिट मार्नु अघि अर्को श्रृङ्खलाबारे थोरै सूचना म तपाईहरूलाई दिँदैछु र न्युज नलेजको अर्को श्रृङ्खलामा खास गरी विशाल नेपालको खोजी अन्तर्गत प्रस्तुत हुने अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछु सुभाष घिसिङ विरुद्ध दिल्ली दरबारको तर्क। सुभाष घिसिङले नेपाली भूमि फिर्ता गर्नुपर्ने धारणा सार्वजनिक गरेपछि दिल्ली दरबारबाट के कस्तो तर्क गरियो, त्यस सम्बन्धी सामग्री न्युज नलेजको विशाल नेपालको खोजी अन्तर्गतको अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। तपाईँ हाम्रो भेट फेरि अर्को श्रृङ्खलामा हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा माग्छु। धन्यवाद, नमस्कार।